तपाईँहरूकै दल र पुराना दल वा काङ्ग्रेस र एमालेको कुरा गरौँ। काङ्ग्रेस र एमालेको योभन्दा अगाडि तपाईँहरूको एमालेको नेतृत्वमा सरकार थियो सङ्घमा, र अहिले प्रदेशमा पनि काङ्ग्रेस एमालेकै अहिलेसम्म सरकार छ। तर पछिल्लो समय खास गरेर प्रदेशमा हेर्ने हो भनेदेखि काङ्ग्रेस र एमाले त्यतिखेर त अब स्थायी हुनुपर्छ, स्थायी सरकार बन्नुपर्छ, जनताका आशा र अपेक्षा कैयौँ छन्, यो आशा र अपेक्षा पुरा गर्ने काङ्ग्रेस एमाले नै हो, अब हामी मिल्नुको विकल्प छैन है भनेर मिलेको हो नि त। पहिलो र दोस्रो पार्टी नत्र इतिहासमा खासै मिलेको त्यति भेटिँदैन। तर अहिले पछिल्लो समय काङ्ग्रेसले एमाले, एमाले काङ्ग्रेस नस्वीकार्ने गरेको परिस्थिति नेतृत्वमा त्यो खालको विकास भइरहेको छ। यो स्थिति सुदूरपश्चिमबाट सुरु भएर अन्य प्रदेशहरूमा पनि गइरहेको छ र भर्खरै मात्रामा कोशी प्रदेशमा पनि नेपाली काङ्ग्रेसले अब एमालेलाई दिएको हाम्रो समर्थन फिर्ता लिने भनेर निर्णय गरेको छ। यद्यपि हामीले यो अहिले अन्तर्वार्ता रेकर्ड गरुन्जेलसम्म मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू फिर्ता भइसक्नु भएको चाहिँ छैन। अब हिजो यही कारण काङ्ग्रेस एमाले वा अन्य नेपाली कम्युनिस्ट पार्टीहरू बिचको यही सत्ता स्वार्थको लुछाचुँडीको आक्रोश जनताले बिर्सेकै छैनन्। अहिले फेरि पनि त्यही स्थिति र परिस्थितिमा जाँदाखेरि जनताका ती आकांक्षा पुरा हुन सक्ला?
तपाईँले विषय ठिकै उठाउनुभयो। प्रदेश सरकारको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सन्दर्भमा हिजो एक ढङ्गले सहमति गरिएको थियो र त्यही सहमतिको आधारमा सरकार प्रदेश सरकारहरू बने र खास गरी सुदूरपश्चिममा पुग्दाखेरि प्रदेश सरकारले बजेट जुन ढङ्गले सार्वजनिक गर्यो त्यो अव्यवहारिक भयो र त्यहाँ केही कुराहरू मिलेका छैनन्, मिलाउँ भनेर त्यहाँ चाहिँ नेकपा एमालेका तर्फबाट निर्वाचित भएका मान्यज्यूहरूले प्रस्ताव राख्नुभयो, जहाँ मुख्यमन्त्रीज्यू त्यसमा तयार हुनु भएन, जसको कारणले त्यहाँ केही समस्याहरू आयो र बजेट छलफलको क्रममै अगाडि बढेन र बजेट पास हुन सकेन। तर त्यस्तै सन्दर्भ कोशीमा पनि आयो। कोशी प्रदेश सरकारले के गर्यो भन्दा नमिलेका कुराहरू बसेर मिलाउँ भन्नुभयो उहाँहरूले, छलफल अगाडि बढ्यो र बजेट पास भयो। त्यसो भएको हुनाले मुख्यमन्त्रीज्यूहरूले खेल्ने भूमिका पनि कतिपय ठाउँमा त्यो व्यवहारिक ढङ्गले अगाडि बढ्यो भनेदेखि त्यो स्वाभाविक ढङ्गले अगाडि बढ्छ। अर्को कुरा भनेको हिजोको नेतृत्व भनेको त्यहाँ नेपाली कङ्ग्रेसको मूल नेतृत्व फरक ढङ्गले अहिले विकास भएको छ र फरक मूल नेतृत्व जुन छ उहाँहरूको बिचमा केही सोचाइमा फरक आएको पनि हुनसक्छ र अहिले नै तपाईँले भने जस्तो सबै खालका संरचनाहरू यताउता भइसके भन्ने कुरा होइन। खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा यो खालको समस्या देखिएको छ। नेतृत्व छलफलकै क्रममा छ र मलाई लाग्छ यस ढङ्गले तपाईँले भने जस्तै तहमा पुगिहाल्छ जस्तो अहिले लाग्दैन। र भोलिका
काङ्ग्रेस एमालेको यो जुन गठबन्धन छ प्रदेशमा, यो टुटिहाल्ने सम्भावना छैन, होइन?
छलफलको क्रममा छ। त्यसो भएर अहिले हामी जुन यहाँ अहिले छलफलमा छौँ यो बेला टुटिहाल्यो अथवा टुटिहाल्छ भन्ने अवस्था अलिक छैन। छलफलबाट के निष्कर्ष निस्किन्छ त्यही अनुसार अगाडि बढ्छ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।